माननीय सभामुखज्यू, आज हामीले आर्थिक वर्ष 2083/84 को प्रस्तुत बजेटमाथि छलफल गरिरहेका छौँ। सुरुमै म के कुरा राख्न चाहन्छु भने यो महत्त्वपूर्ण बैठकमा यसको गरिमालाई ख्याल नगरेर मन्त्रालयका सचिवहरू यहाँ उपस्थित हुनुहुन्न। मन्त्रालयका सचिवहरू अनिवार्यमा यसमा उपस्थित हुनुपर्थ्यो भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, सरकार अविच्छिन्न उत्तराधिकारी भएको हुनाले राम्रा विगत सरकारले गरेका राम्रा कामहरू अगाडि बढाएका राम्रा कामहरूलाई यसमा नसार्दा सारिने होइन भने अथवा चाहिँ अगाडि बढाउने होइन भने त्यो पूर्वाग्रही नै ठहर्छ भन्ने मलाई लाग्छ। सँगसँगै म यहाँ अरू कुरा राख्नुभन्दा पनि सरकारको सधैँ आलोचना गर्ने, प्रतिपक्षको आलोचना मात्रै गर्ने, आलोचनाबाट सुरु गर्ने भन्दा पनि यो सकारात्मक कुरा के छन् त भन्नेबाट म सुरु गर्न चाहन्छु। सर्वप्रथम यो सरकारले एउटा आत्मसमीक्षा गर्ने प्रयत्न गरेको छ। आत्मसमीक्षा के कारणले हाम्रा चालु योजनाहरू, कार्यक्रमहरू के कारणले सञ्चालन हुन सकेन, सम्पन्न हुन सकेनन् भन्ने विषयमा आत्मसमीक्षा प्रयत्न गरेको छ। तर कारण बाह्य कारण मात्रै देखाएको छ र त्यो आन्तरिक कारण देखाएको छैन। सबभन्दा समस्या भनेको आन्तरिक कारण नदेखाउनु नै हो। त्यसमा राष्ट्रिय सङ्घीय खरिद ऐन विपरीत अथवा त्यसलाई चाहिँ लागू नगर्ने ढङ्गले आफैले जो चाहिँ मार्गदर्शन अर्थ मन्त्रालयबाट हुने विभिन्न मार्गदर्शन हाम्रो बिचमा हुने जो सहमतिका कार्यक्रमहरू छन्, जसले गर्दा हामीले कामहरू सम्पन्न गर्न सकेका छैनौँ र धेरै कामहरू हुन सकेनन्, जसले कारणले गर्दा अहिले बजेट न्यून कारण हुनुपर्नेको एउटा कारण यो पनि हो भन्ने मलाई लाग्छ। यहाँ धेरै विज्ञ उल्लेख गरिएको छ। यसमा एउटा चाहिँ राम्रो पक्ष के पनि छ भने अब यो विगतमा हामीले विगत संसदमा उठाइराख्यौँ कि घर जग्गा रजिस्ट्रेसन सम्बन्धमा जुन शुल्क लगाइएको थियो अत्यधिक 700% कर बढाइएको थियो गत आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा, त्यसलाई चाहिँ न्यून गरेर चाहिँ सरल वास्तविक अवस्थामा ल्याइएको छ। यो राम्रो पाटो हो भन्ने म चाहन्छु। यो चाहिँ एउटा सकारात्मक दिशातिर हामीले लिनुपर्दछ। अर्को के सडक सुधार अन्तर्गत नयाँ चाहिँ पक्की सडकहरूलाई मर्मत कार्यलाई अगाडि बढाउने भन्ने दिएको छ। त्यसमा मापदण्ड बनाएर मापदण्ड स्वीकृत गरेर गर्ने काम जो सोचेको छ, मापदण्ड स्वीकृत गरेर अगाडि बढाउनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण काम हो। अघि एउटा चाहिँ राखेको छ यहाँ मुख्य सडकबाट पालिका केन्द्रसम्म पुर्याउने सडकको सन्दर्भमा यो विषयमा अलिक पछि कुरा राख्नुभन्दा ठुलो योजना तथा पूर्वाधार योजनाहरू नमाग्ने, साना योजनाहरू माग्ने चलनले गर्दा भनेर अलिकति योजना माग्ने मागकर्ता अथवा चाहिँ पब्लिक र मूलत सांसदहरूप्रति लक्षित गरिएको छ। म के भन्न चाहन्छु भने यहाँ अघि विद्यमान मान्यज्यूले पनि भन्नुभयो, म यहाँ चाहिँ तपाईँलाई लिखित प्रमाण पनि म पेस गर्न चाहन्छु कि रातो किताब बाहिर नआउँदै सबै कुरा भन्न भएन र एक निर्वाचन क्षेत्रमा एउटा ठुलो योजना गराउँ भने हामी सबै मान्यले यहाँ राख्यौँ, सत्तापक्षीय मान्यले पनि यहाँ कुरा राख्नुभयो, हामी सबैको कुरा त्यसमा जोड्छ। यसको अर्थ साना योजना हुन्न भन्ने कुरै थिएन। साना योजनाको सँगसँगै एउटा महत्त्वपूर्ण योजना सिँचाइ, खानेपानी, कृषि आयोजना, यसको सन्दर्भमा सडकको सन्दर्भमा एउटा योजना त गरौँ भन्ने सन्दर्भमा मलाई लाग्छ सायद रातो किताब आएपछि थाहा होला कि मुख्यमन्त्रीजी अहिले अगाडि हुनुहुन्न, उहाँ नै मन्त्रालयमा धर्ना कसेर बहुभाषीय गर्ने खालका कुनै पनि योजना अगाडि नबढाउनु भन्ने निर्देशन गर्नुभएको छ। अनि यहाँ चाहिँ भाष्य गराइन्छ कि सांसदहरूले साना टुक्रा योजना मागेका कारणले सरकारले गराउन सकेन भनेर भाष्य तयार गरिएको छ। यो आपत्तिजनक विषय हो। सामाजिक सञ्जालमा पनि लेखिएको छ कि माननीयहरूले साना साना चाहिँ योजना मागेका कारणले सरकारले ठुलो योजना गराउन नसकेको र पनि सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ। यो दुःखद विषय हो। तर हामीले ठुला योजना माग्दा माग्दै सरकारले दिन सकेको छैन, दिन चाहेको छैन। यस कारणले यो सामान्य छलफलमा यो कुरा राख्न चाहन्छु। अरू कुरा यो मुख्य सडक पालिकासँग जोड्ने सडक सन्दर्भमा कुराकानी उठाउनु भएको छ, यो कुरा राम्रो छ। तर मलाई के लाग्छ भने यो पालिकासँग जोड्ने कुराको नाम सँगसँगै पक्की सडक बन्ने सन्दर्भमा यो सल्यान जिल्लाको पनि एउटा गाउँपालिका पर्छ होला, त्यो नाम उल्लेख भएन। मैले धेरैचोटि अनुरोध पनि गरेँ, विगत वर्षदेखि नै त्यो कुरा उल्लेख गर्दै आइयो, तर पनि त्यो उल्लेख गर्न सकिएन, भएन। सायद त्यो पहुँच पुगेन, त्यसको क्षमता पुगेन अथवा के भयो, त्यो एउटा ठाउँमा रहला। यो राम्रो कार्यक्रम हुँदा पनि त्यसलाई चाहिँ अगाडि बढाउन सकिएन। म यो कुरा राख्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा यहाँ माननीय मुख्यमन्त्रीजीले हामी सबैलाई र मन्त्रालय मन्त्रालयमा गएर एकदम प्रविष्ट एउटा निर्देशन दिनुभयो कि स्मृति प्रतिष्ठान भवनहरू सामुदायिक भवनहरू र साना अथवा सामुदायिक भवनहरू र व्यक्तिगत कतै त्यस्ता निर्दिष्ट भएका ठाउँमा बजेट नहाल्नु भन्ने निर्देशन गर्नुभयो। हामीसँग अहिले यो बजेट भाषण अथवा बजेट वक्तव्यको सँगसँगै अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी किताब पनि प्रस्ताव प्राप्त भएको छ। माननीय अर्थमन्त्रीज्यू, तपाईँले त अहिले रेडिमेड जवाब ल्याउनु भएको छ, त्यसमा उल्लेख गर्न सक्नुहुन्छ सक्नु मलाई थाहा छैन, किनकि त्यो परिस्थिति नै छ। तपाईँले हिजो साँझै लेखेको चाहिँ वक्तव्य चाहिँ उत्तर ल्याउनु भएको छ। हाम्रा प्रश्नहरूको जवाब त आउँछ आउँदैन मलाई थाहा छैन, तर त्यो जवाब दिन सक्नुहुन्छ सक्नुहुन्न कि ती व्यक्तिगत व्यक्तिका नाममा किटेर गएका योजनाहरू तपाईँहरू फिर्ता गर्न तयार हुनुहुन्छ? प्रतिष्ठान स्मृति भवनमा गएका किटेर गएका योजनाहरू फिर्ता गर्न तयार हुनुहुन्छ? विगत त त्यस्तो छ त, अलिअलि संशोधन योजना त संशोधन भएकै छ नि त, त्यो परम्परालाई कायम राख्न सक्नुहुन्छ, हिम्मत गर्न सक्नुहुन्छ? होइन भने रेडिमेड जवाब दिएर प्रश्न उत्तर गर्नु कुनै अर्थ छैन भन्ने मलाई लाग्दछ। हामीलाई सङ्कट परेको छ। सामुदायिक भवन निजी फलानाको कम्पनीमा, सयौँ कम्पनी छन् यहाँ, कम्पनीमा सिधै 30 लाख रुपियाँ हालिएको छ, त्यो मिल्छ? प्रतिष्ठानहरू भवनहरू स्मृति भवनहरूमा नराख्ने कुरा प्रतिपक्षलाई मात्रै हो, सत्तापक्षको लागि होइन। सत्तापक्षको मनपर्ने सांसदहरूको लागि मात्रै हो, अरूको लागि होइन। असमान व्यवहार, समान बोली, बोली समान व्यवहार असमान, यो कुरा गम्भीर विषय हो भन्ने मलाई लाग्छ। मलाई लाग्दछ वित्तीय हस्तान्तरण समेतको बजेट किताब यहाँ आउँदा अहिले बिन्दमान कामरेडले पनि राख्नुभयो मान्यज्यूले कि सहज रूपमा यदि हामीले संशोधन गर्दैनौँ भने, यो कुरा सम्बोधन गर्दैनौँ भने सहज रूपमा यो बजेट पारित हुन्छ भन्ने मलाई लाग्दैन। गम्भीर प्रकृतिका चाहिँ समस्याहरू यहाँ देखिएका छन्। त्यसो भएकोले यहाँतिर पनि विशेष ध्यान जाओस् भन्ने म चाहन्छु। अरू कृषि क्षेत्रमा उठेको छ विषयहरू, न कि प्राकृतिक प्रकोपले क्षति गुनाउँछ, के किसानहरू आहत हुन्छन्, मर्माहित हुन्छन्, न तिनलाई राहत छ, न तिनको कुनै चाहिँ पुनर्जागरण गर्ने अथवा त्यो उत्थान गर्ने कुनै कार्यक्रम नै रहन्छ। मैले पटक पटक भनेको थिएँ कि कृषिमा यहाँ पहिलो प्राथमिकता राखिएको छ, तर पटक पटक भन्दाखेरि पनि किसानहरूको लागि तिनीहरूको मलमल उठाउनको निम्ति प्राकृतिक प्रकोपलाई हामी तपाईँले त कसरी रोक्न सक्दैनौँ नि। त्यो आइपरेको बेलामा तिनलाई उत्थान गर्ने कृषि विशेष कार्यक्रमहरू राख्दा के बिग्रिन्थ्यो? राहतको नाउँमा 100 रुपियाँ, 200, 500 रुपियाँ, त्यही पनि यहाँबाट छुट्याएर मात्रै हुन, जिल्लामा गएर प्रत्येक व्यक्तिको पहिचान गरेर त्यो नाली बेलीदेखि सबै टुङ्गो लाउँदा 2000 खर्च आउँछ, त्यसले पाउँछ 1000 रुपियाँ। यो तरिका अब सिस्टमबाट हामी गइरहेका छौँ। कसरी किसानलाई राहत हुन्छ, कसरी हाम्रो लक्ष्य पुरा हुन्छ र नीति कार्यक्रम र बजेटमा भनेअनुसार हामीले जान सक्छौँ। त्यस कारणले मैले भनेको छु, बोली एउटा काम अर्को नगरौँ, जस्तो बोलिरहेका छौँ त्यो काम गर्ने प्रयत्न गरौँ। मेरो यो सरकारसँग अनुरोध, कृषिका क्षेत्रमा विशेष कार्यक्रम ल्याएर जहाँ आहत आज आयो, अर्को वर्ष पनि त आउन सक्छ, अर्को जिल्लामा आउन सक्छ, कुनै ठाउँमा आउन सक्छ, तिनीहरूको निम्ति विशेष व्यवस्था गरियोस् भनेर पटक पटक राखियो, त्यसको कुनै कार्यक्रम देखिएन। त्यस कारणले यो सायद रातो किताबमा आएपछि पनि धेरै कुराहरू होला, तर यहाँ चाहिँ प्रश्न रूपमा यो बजेट वक्तव्यमा नआएको कुराले मैले यो कुरा राखेको हो। सभामुख महोदय, यो प्रकृतिले अथवा चाहिँ अर्को भाषामा दैवी प्रकोप भनौँ, यसले चाहिँ जिल्ला गाउँ ठाउँ छुट्याउँदो रहन्छ, यसले त्यही समान रूपले दिँदो रहेछ, तर हामीले त्यो कुरा छुट्याउँदा रहेछौँ। गत वर्ष मैले किताब च्यात्दै च्यात्दै लागि जाजरकोटको भूकम्पको क्षेत्रमा जात्रामा आएको भूकम्पले सल्यान, रुकुम र जाजरकोटलाई आहत बनायो, भौतिक क्षति भयो, त्यसलाई असमान रूपले बजेट विनियोजन भयो र भौतिक पूर्वाधारको निर्माणमा अगाडि बढ्यो। यो वर्ष त त्यसको नामै कटाइएछ, यो वर्ष त्यसको नामै कटाइयो। जाजरकोटको भूकम्पबाट रुकुम र जाजरकोट जिल्ला भएका भौतिक पूर्वाधारहरू संरचना गरिनेछ भनियो, तर अहिले त्यो नामै कटाएर हटाइयो। त्यसले त हामीले अन्याय कति गऱ्यौँ, कति न्याय गऱ्यौँ, सायद त्यहाँका मान्छेहरूको, त्यहाँका जनसमुदायहरूको अलिअलि भावनालाई सायद कतै दोष लाग्ने हो भने त्यो कुरा पनि हामी बेहोर तयार हुन्छौँ जस्तो मलाई लाग्छ, हुनुपर्दछ। त्यस कारणले सभामुख महोदय, यो हामीले बोल्ने कुरा र भन्ने कुरामा धेरै भिन्नता छ। मैले फेरि स्मरण गराएँ कि मुख्यमन्त्रीज्यू यहाँ आउनुभएको हुनाले माननीय मुख्यमन्त्रीज्यू, तपाईँले मन्त्रालयमा गएर पटक पटक भनेको कुरा, स्मृति भवनहरू हुनै सक्दैन भनेर हामीलाई डिटो गरेको कुरा, तपाईँहरू सचिवलाई अराएको कुरा, भनेको कुरा, आदेश गरेको कुरा र मस्टा मन्दिरहरू गराउनुहुन्न भन्ने कुरा, समुदाय भवन गराउनुहुन्न भन्ने कुरा, निजी फर्ममा चाहिँ पैसा हाल्न भन्ने कुरा, तिनटै कुरा चाहिँ स्थानीय के अरे सरकारी वित्त हस्तान्तरणमा त्यो देखिएका छन्। अझ त्यो बजेटहरूमा त कति आउने त्यो हिसाब किताबै नगरौँ। यो कुरामा बोली र गराइमा कति फरक छ। मुख्यमन्त्रीज्यू, तपाईँ त्यो बोलीलाई चाहिँ साँच्चीकै साकार बनाउन चाहनुहुन्छ भने संशोधन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यो अनुसार हामी अगाडि बढ्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।